नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाली जी न्युज र अन्य समाचारहरूको लागि अवश्य पनि सब्सक्राइब गर्नुहोला।
नेपाली कलाकार, नेपाली गायक, नेपाली जतिजना पनि सङ्गीत प्रेमीहरू हुनुहुन्छ, अगाडि मात्रै हुनुहुन्छ जस्तो छ, पछाडि हुनुहुन्न जस्तो छ। हो ल, ए हो पनि अगाडिकोले, होइन पनि अगाडिकोले, पछाडिकोले चाहिँ के भन्ने, हो कि होइन? ओके, सर्वप्रथम त मैले यहाँहरूलाई धन्यवाद भन्नै पर्छ। मेरो फर्स्टचोटि म आउँदैछु चितवन, नारायणगढ। एकदमै खुसी लागिरहेछ। यहाँहरूको माया यति धेरै छ, यहाँहरूको सपोर्ट यति धेरै छ कि त्यो मायाले डोराउँदै आज चितवनसम्म ल्याइ पुऱ्याएको छ। अति नै खुसी छु। यहाँहरू खुसी हुनुहुन्छ? र आज यहाँ के भइरहेछ थाहा छ? ओ यो भाइले चाहिँ भने एकजनाले है, लिल्ली बिल्ली भइरहेछ अरे उसले भनेको। लिल्ली भइरहेछ हो, लिली बिल्ली भइरहेछ हो। ओके, र आशा गर्छु कि चैत्र 30 गते लिली बिली अझै भयानक हुनेछ, भयङ्कर हुनेछ। यहाँहरूको चाहिँ घोर उपस्थिति रहनेछ। एकचोटि चेक गरौँ है त, यहाँ कतिजना हुनुहुन्छ है त? यति सुनसान किन छ यहाँ? एकचोटि चेक गरौँ है त। ए सबैले गाउँ है। रेशम, खै सबैले गाएको है। रेशम, 1 2 3 4। सानोमा सानो कमलको हाँगा। यो थियो हाम्रो नेपालीको अति नै पपुलर गाना। र यहाँहरू कतिजना हुनुहुन्छ, यहाँहरूको भोकल कति पावरफुल छ, नारायणगढको आवाज सुन्नको लागि म यो गानाको ट्रायलको लागि ल्याएको थिएँ र एकदमै खुसी लाग्यो यहाँहरूले सँगै गाउनुभयो। र लिलीबिलीको गाना कतिजनाले सुन्नुभयो? के हो हाम्रो नेपालमा गीत सुन्ने सब बच्चा बच्चीले मात्रै हो क्या? खोइ अलि ठुलोले नै हात उठाउनु, कतिजनाले सुन्नु भएको छ लिलीबिलीको गाना? ओके, अब चाहिँ ओके, लिलीबिलीको गाना हाम्रो सुरुमा रिलिज भएको गाना एलिस कार्की सरको कम्पोजमा, राजेश श्रेष्ठको लिरिक्समा अति नै सुन्दर भिडियो पनि यहाँले हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने आजै गएर युट्युबमा सर्च गरेर हेर्नु होला। 3 मिलियन भ्यू पुगिसकेको छ। यो सबै यहाँहरूकै मायाको कारणले पुगेको हो र आशा गर्छु अझै यो बढ्नेछ। र चलचित्रमा मैले र एकदमै चर्चित गायिका मेलिना राईले चाहिँ गाएका छौँ। र यो स्टेजमा भने अति नै सुन्दर हाम्रो मेचु धिमाल पनि हुनुहुन्छ। उहाँ अति नै राम्रो गाउनुहुन्छ र मलाई यो गीतमा साथ दिनलाई उहाँ पनि आउँदै हुनुहुन्छ। प्लिज welcome Mechu Dhimal. खै यही हो welcome गरेको नारायणगढ। ओके,
नमस्ते सबैजना। मलाई चिन्नुहुन्छ हजुरहरूले? चिन्दैन? खतम भइहाल्यो नि त, किन आएको म त्यसो भए? एनिवे,
मलाई साथ दिन आएको हो कि होइन? र नारायणगढलाई उफार्न आएको हो कि होइन? Okay, track please. सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। कुन मुभीको गीत रे यो? यसमा हिरो को? यो मुभीको नाम के? यसमा हिरो को? यसमा कसले गीत गाएको छ? ओके, यो मुभी हेर्ने कि नहेर्ने? पछाडिकोले हेर्ने कि नहेर्ने? बिचरा त बिचमा हेलमेट लाएर बसिरहनु भएको छ, केही बोल्नु भएको छैन। हेर्ने कि नहेर्ने? ओके, उहाँबाट केही रेस्पोन्स आएन। यो गीत पछि चाहिँ हेर्नुहुन्छ कि होइन? ए मध्यरात भइसक्यो, बोतल रित्तियो, माइनस डिग्री ठन्डीले माहौल चिसियो, आउन गरौँ लो काम। ओ 4, 1 2 3 गो। आफै मैले पैसा पाएँ।
So much, धन्यवाद। ओके, अब मोटरसाइकलमा कतिजना नाच्ने हो? नाच्ने हो? दुईजना त नाच्छ जस्तो अघि टोला टोलै छ। Okay guys, let's celebrate this song है त। र फेरि पनि मेचुलाई म अगाडि स्टेजमा बोलाउन चाहन्छु है। तिमी हामी यसरी भेट्दाको किन
नेपाली चलचित्र क्षेत्रमा एउटा छुट्टै आफ्नो पहिचान बनाउन सफल भएका अहिले।
चाहिँ सुताउने यहाँहरूकै हातमा छ। प्लिज यहाँहरूकै हातमा रहेको कुरा यहाँहरूले अवश्य पनि हेरिदिनु होला, यहाँहरूले अवश्य पनि सफल बनाइदिनुहुन्छ भन्ने विश्वासका साथ यो स्टेज छोड्न चाहन्छौँ र अगेन सी you all है त, लभ you all.
Yes, of course. सबले के हेर्ने रे?
सर्वप्रथम अब सम्पूर्णमा नमस्कार, यहाँहरू आइदिनु भयो र मेरो लागि चाहिँ फर्स्ट टाइम हो यहाँ र एकदमै खुसी छु कि लिलिबिलीको टिमसँग आइरहेको छु। र म अब करियर हिसाबले जानुपर्दा चाहिँ म स्टार्टिङमै छु र एकदमै thank you Milan Cham sir, Pradeep Khadka sir र हाम्रो कम्पोजर र ब्याकग्राउन्ड आर्टिस्ट पनि हुनुहुन्छ, ब्याकग्राउन्ड स्कोरर पनि हुनुहुन्छ एलिस कार्की सर। उहाँले चाहिँ मलाई यति राम्रो ब्यानरमा यति हुन्छ नि सबैले रुचाइएको नामै काफी छ लिलीबिली, त्यसमा चाहिँ गाउने मौका पाएँ र गाना अलि अगाडि नै रिलिज भएको हो। कतिले हेर्नुभयो होला, कतिले हेर्नु भएको छैन होला। 3 मिलियन भ्यू कटिसकेको छ। यहाँले प्लिज सर्च गरेर सुनिदिनु होला। गीतको टाइटल छ is it love र हिजो भर्खरै अर्को गाना पनि रिलिज भएको छ हाम्रो एसडी योगी यतै कतै हुनुहुन्छ तर उहाँ बसिरहनु भएको छ। हिजो भर्खरै पनि गाना रिलिज भएको छ र यो मात्रै नभइकन मुभी एकदमै राम्रो छ। यो हिसाबले कि मैले थोरै थोरै पार्टहरू हेरेको छु र हुन्छ नि एक्टिङ अनि त्यो खिचाइ, डिरेक्सन वाइज र जति सरले भन्नुभयो कम्प्रोमाइज गरिएको छैन फाइनेन्सियली पनि, त्यो सबै यहाँले हेर्दाखेरि सरप्रष्ट देख्नुहुन्छ र त्योभन्दा पनि बढी चाहिँ मुभीमा के देखाउन खोजिएको छ र के प्रेजेन्ट गर्न खोजिएको छ त्यो कुरा चाहिँ छरपष्टै यहाँले देख्न सक्नुहुन्छ र यो कुरा सुरुमै हेरेर अरूलाई पनि सेयर गर्न चाहिँ यहाँहरू एकदम आतुर हुनुहुन्छ जस्तो पनि लाग्छ र फर्स्ट सो मिस नगर्नु होला, सुरुमै हेर्नु होला र चैत्र 30मा रिलिज हुँदैछ फिल्म। र म्युजिकल्ली कुरा गर्नुपर्दा चाहिँ अब त्यही नै हो, हाम्रो एसडी योगी सर र हाम्रो एलिस कार्की सरको कम्पोजहरू रहेको छ। गानाहरू लगभग चारवटा छ र तीमध्ये दुईवटा गाना रिलिज भइसकेको छ र यहाँले आज कन्सर्ट मिस गर्नु भएन भने त्यहाँ पनि गाना अवश्य सुन्न पाउनुहुनेछ र thank you so much for coming.
चाहिँ सुताउने यहाँहरूकै हातमा छ। प्लिज यहाँहरूकै हातमा रहेको कुरा यहाँहरूले अवश्य पनि हेरिदिनु होला, यहाँहरूले अवश्य पनि सफल बनाइदिनुहुन्छ भन्ने विश्वासका साथ यो स्टेज छोड्न चाहन्छौँ र अगेन सी you all है त, लभ you all.
Yes, of course. सबले